चिल्लो खानु हुँदैन, चिल्लोले असर गर्छ भनेर सबैले भन्ने गरेका छन्। हजुरले सुनिरहनु पनि भएको छ, यो धेरै पहिलादेखि सुनिँदै आएको हो। तर चिल्लो त खानु हुँदैन, तर कस्तो चाहिँ चिल्लो खानु हुँदैन त जान्नको लागि चाहिँ भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। खास गरी चाहिँ हजुरले चाहिँ धेरै तताएको, धेरै हिट गरेको चिल्लो खानु हुँदैन। जस्तै हजुरले रोटी तार्नुहुन्छ नि, रोटी पकाउनुहुन्छ नि, एकदम धेरै हिट भएको तेलमा, त्यो चिल्लो खानु हुँदैन। त्यो तेल पुरै तारेर मात्रै खानु होला। र हजुरले धेरै मासुहरू तार्नुहुन्छ नि, त्यो पनि हजुरले चिल्लो नभएर, चिल्लो चाहिँ त्यहाँ हुनु हुँदैन। त्यो त्यस्तो खालको धेरै हिट भएको चिल्लो खानु हुँदैन। किन? हामीले चिल्लो खाँदाखेरि, चिल्लो पदार्थ खाँदाखेरि चाहिँ सेचुरेटेड खानु हुँदैन, नन सेचुरेटेड खानुपर्छ है। सेचुरेटेड चिल्लो पदार्थ यदि खाइयो भने त्यसले के गर्छ, हाम्रो शरीरमा चाहिँ कोलेस्ट्रोल, ब्याड कोलेस्ट्रोल बढाउन चाहिँ मद्दत गर्छ। हामीलाई चाहिने गुड, नचाहिने ब्याड। ब्याड पनि, ब्याड कोलेस्ट्रोल हाम्रो शरीरमा जम्मा किन हुन्छ त भन्दा हाम्रो शरीरले के सम्झिन्छ भने यो कोलेस्ट्रोल पनि चाहिने नै कोलेस्ट्रोल हो भन्ने सम्झिन्छ र त्यो जम्मा गर्न थाल्छ र त्यो त्यहीँ जम्मा भइरहन्छ। जबसम्म हामीले गुड कोलेस्ट्रोल खाँदैनौँ तबसम्म हाम्रो शरीरबाट ब्याड कोलेस्ट्रोल हट्दैन। यसको लागि मैले पहिला पहिला भिडियो पनि बनाएको छु, हजुरले गएर हेर्नुहोला। माछा एउटा यस्तो राम्रो घरेलु औषधि हो जसले चाहिँ ब्याड कोलेस्ट्रोल हटाएर गुड कोलेस्ट्रोल चाहिँ शरीरमा जम्मा गर्छ। त्यो भएर माछा नै त्यो एउटा राम्रो छ। अझ यहाँ हाम्रो चलन के छ, माछालाई मजाले तारेर खाइन्छ। ल हेर्नुहोस् त, माछामा भएको चिल्लो पदार्थ जति सबै जान्छ। मैले पहिला भिडियोमा भनेको छु, माछालाई चाहिँ नतारिकन पहिला ग्रेभी चाहिँ कराईमा पकाएर अनि माछालाई टुप्प टुप्प राखेर माथिबाट पानी खनाइदिनु होला भनेको छु। त्यसो गर्दा के हुन्छ, माछामा रहेको जुन चिल्लो पदार्थ हुन्छ नि, त्यो चिल्लो पदार्थ चाहिँ अब के हुन्छ, धेरै हिट हुन पाउँदैन, जस्ट पानीमा मात्रै पाक्छ। भन्न खोजेको 100 डिग्रीभन्दा माथि जाँदैन। त्यसले के गर्ने भयो, त्यो यसै पनि सेचुरेटेड भएन, नन सेचुरेटेडमा रहने भयो र त्यो हाम्रो शरीरमा गइसकेपछि त्यसले नकारात्मक असर पनि गर्दैन र त्यसमा खास गरी स्पेसल्ली माछामा चाहिँ गुड कोलेस्ट्रोल पाइन्छ। हजुरलाई मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ निर्धक्क भएर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्तहरूलाई सबैलाई सेयर पनि गरिदिनु होला।